तपाईँले आफै आन्सर दिनुभएछ, यो सिजन 7 पनि मैले नै जित्ने हो। That's for sure.
Thank you, first of all, for the question. Especially not just Everest. It's Lhotse to 8000 मिटरको हिमाल विदिन 24 आवरमा दुइटा मैले समिट गरेको हो। सो हल्का
धन्यवाद सर्वप्रथम। र के भन्न चाहन्छु भने स्टार्टिङमै पोखरामा घर छ, हामीलाई के को डर छ, होइन त? पोखरामा घर छ, हामीलाई के को।
हेलो नमस्ते, स्वागत छ सम्पूर्णलाई फेरि पनि पोखरी लोकल केटोको अर्को भिडियोमा। I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ। सो फाइनली आजको भिडियो अन भइसक्यो साथीहरू। सो आज यहाँ रोडिजको चाहिँ बाइक र्याली रहेछ। सो केही अडिसन्सको सेसन्सहरू पनि होला। सो यो र्याली सुरु हुन लागेको रहेछ। एकैछिन म यो भिडियोमा पनि कैद गर्छु साथीहरू।
है भनेपछि सिजन सेकेन्डको त्यो फेलियरले तपाईँलाई निकै नै मोटिभेसन दिएको छ, यो सिजन 7मा चाहिँ म सेलेक्ट हुन्छु हुन्छु भनेर। अब एक्सपिरियन्स पनि बोक्नु भएको छ, that's going to be a plus point for you, होइन त?
एक्ज्याक्टली।
के अबाउट आफ्नै लागि पनि पर्सनली तपाईँले आज सेलेक्ट हुन्छु भन्ने कतिको कन्फिडेन्स बोक्नु भएको छ?
कन्फिडेन्ट त अब 100% छ, ओभर कन्फिडेन्ट भएर शङ्का भएन। Let's see, के हुन्छ।
So I hope and I wish you will be selected and I want to see you on the national team. Himalaya टिममा तपाईँको फेस देख्न मन छ मलाई। Alright, so today what are you going to do? अहिले चाहिँ के गर्ने हो स्टेजमा?
I will show you variation of push-up. अनि धेरै के के हुन्छ गर्दै जाने।
Alright, एकचोटि सुरजको लागि एकचोटि फेरि हल्ला चाहियो। Let's encourage our roadies. Alright, let's see it. Alright. फेरि गर्ने? ठिक छ है, ठिक छ। एकचोटि फेरि हल्ला चाहियो है। Alright, so तपाईँले चाहिँ आज धमाका गर्नुपर्छ। यो स्टेजमा देखाउनु भएको जुन तपाईँले अडिसनमा पनि देखाउनु पर्ने हुन्छ। Gang leaders are hoping and excited to see you too. तपाईँ सबैलाई देख्न लागि एक्साइटेड हुनुहुन्छ। So I wish you all the best. उहाँको लागि माउन्टेन ड्यू प्लिज। हामी रोडिजको लागि र्यालीमा जाँदै गर्दाखेरि सबैजनालाई रोड फर्मेसनमा बस्नको लागि पनि रिक्वेस्ट गरेँ र र्यालीमा जाँदै गर्दाखेरि सबैजनालाई सिङ्गल लाइन फर्मेसनमा अगाडि बढ्न रिक्वेस्ट गरेँ, किनभने अहिले यति बेला लाइक 10-11 भनेको it's about office hours र ट्राफिक जाम हुने पनि धेरै नै चान्स हुने भएकाले I request all our roadies, all our about to be रोडिजलाई चाहिँ तपाईँहरूले सिङ्गल लाइन फर्मेसनमा अगाडि बढ्नु पऱ्यो है, किनभने we not trying to make a traffic jam. Smoothly हामी र्यालीमा अगाडि बढ्छौँ। Please, please, please do a single line formation. यति बेला चाहिँ रोडिजको र्यालीमा जानको लागि I know we all are excited, तर यो र्यालीमा contenders who have Yamaha bikes or यामाहाको scooter छ भने मात्रै तपाईँहरू यो र्यालीमा जान पाउनुहुनेछ है, because Yamaha Raising presents Himalaya Roadies भएकाले यो र्यालीमा only Yamaha bike or scooter भएको हाम्रो रोडिजहरू मात्रै र्यालीमा अगाडि बढ्नुहुनेछ। म र्यालीको लागि I like to tell the route. हामी नयाँ बजार, अहिले हामी जुन पोइन्टमा छौँ, स्टार्टिङ पोइन्ट हाम्रो नयाँ बजार यामाहा सोरुम रहनेछ। नयाँ बजारदेखि हामी पृथ्वी चोक, पृथ्वी चोकदेखि बिरौटा, ड्याम साइड, त्यसपछि लेक साइड अनि हलन चोक, त्यसपछि फेरि हामी फर्केर सृजना चोक आउनेछौँ। त्यसपछि सभागृह हुँदै न्यु रोड हुँदै चिप्लेढुङ्गा हुँदै महेन्द्र पुलबाट हामी माथिबाट फेरि नयाँ बजारमा हाम्रो क्लोजिङ पोइन्ट रहनेछ है त। एकचोटि म फेरि भन्दैछु, हामी नयाँ बजार यामाहा सोरुमबाट हाम्रो स्टार्टिङ पोइन्ट रहनेछ। त्यहाँपछि पृथ्वी चोक हुँदै हामी बिरौटा हुँदै ड्याम साइड हुँदै लेक साइड, त्यसपछि हलन चोक, त्यहाँपछि सृजना चोक र सृजना चोकबाट माथि सभागृह चोक हुँदै हामी चिप्लेढुङ्गा, महेन्द्र पुल अनि फेरि back to our venue, our audition venue, हामी यामाहा सोरुम अगाडि फेरि भेट हुनेछौँ है त। Are you guys clear with the route? Alright, so तपाईँहरू सबैजना लान मन थियो, तर यो र्यालीको लागि हामीले हाम्रो कन्टेन्डर्स जसले यामाहाको बाइक अथवा यामाहाको स्कुटर बोक्नु भएको छ, चलाउनुहुन्छ, उहाँहरू मात्रै यो र्यालीमा अगाडि बढ्दै हुनुहुन्छ है त। So alright guys, we are going towards our Roadies rally. त्यसको लागि म सबैजनालाई रेडी हुनको लागि पनि अनुरोध गरेँ। Only contenders and individuals with Yamaha Bike and scooter. Thank you so much. We'll see you in a very short while. Please ride safe. र यति बेला 10-11 बजेको टाइम भनेको एकदमै बिजी रोड हुने टाइम पनि हो, त्यसैले एकदमै ट्राफिक रुल्सहरू फलो गरेर हर्न नबजाइकन सिङ्गल लाइन फर्मेसनमा म सबैजनालाई सेफली राइड गर्नको लागि पनि रिक्वेस्ट गरेँ। And I'll see you in a very short while. Please ride safe once again. This is Himalaya Roadies Season 7, Hell or Heaven Pokhara Auditions, and the gang leaders are on the way. Please be ready. Thank you so much. Right. Are you influencer by any chance?
Yes, I'm a content creator and influencer.
Alright, so तपाईँ टिकटक छ तपाईँको?
Yes, sir.
Okay, अमिषाको टिकटक छ, you can follow her on TikTok and उहाँको डान्स भिडियोजहरू पनि हेर्न सक्नुहुनेछ। र अमिषा, I think you are the only female contender अहिलेसम्मको लागि चाहिँ, so you have a lot of chance to be selected today. But जेन्डरले भन्दा पनि it's about your guts, about your greed. I hope you can show the same confidence in going to do the rally with our gang leaders. हाम्रो ग्याङ लिडर्सहरू आउँदै हुनुहुन्छ, they are on the way. But until then हामी फेरि पनि इन्टरेक्ट गर्दै गर्नुपर्छ, किनभने यो स्टेजले हिमालय रोडिजको जुनुनको रिफ्लेक्सन देखाउँदैछ। सो स्टेज चाहिँ खाली हुन भएन है त। अलराइट, सो आज पनि हाम्रो मेल कन्टेन्डर्सहरूको एनर्जी हामी देखिसकेका छौँ। उहाँहरूको एनर्जी, उहाँहरूको strength we have already seen it. तर अब भने पालो हाम्रो फिमेल कन्टेन्डर्सहरू पनि आउनुभएको छ है। फिमेल रोडिजहरू पनि हुनुहुन्छ होइन र सोमा त, होइन र? अलराइट, हो भन्नुभयो, म भन्दै हुनुहुन्छ। हामीसँग आज फिमेल रोडी हुनुहुन्छ। सो हाम्रो को हुनुहुन्छ female roadie? Please come on stage. ल, आज यति धेरै मेल रोडिजको बिचमा फिमेलले एउटा करेज देखाएर म रोडी बन्छु अडिसनमा आउनु भएको छ। यस, एन्ड अल्सो भर्खर एउटा इन्फर्मेसन पाएँ है, तपाईँहरूले फर्म भरिसक्नु भएको छ? कन्टेन्डर्सहरूले फर्म भरिसक्नुभयो? फर्म फिल गर्नुभयो नि है? तपाईँले फर्म फिल गर्नुभएको छ भने please keep the form with yourself. अहिले आफैसँग राख्नुपर्छ है। तपाईँहरूले फर्म भरेर उता बुझाउनु भएको रहेछ, यो तपाईँहरूले आफैसँग राख्ने हो अनि यो फर्म चाहिँ तपाईँहरूले आफैले ग्याङ लिडर्सलाई बुझाउने हो है। So you need to keep this form with yourself.
भित्र रोडी बन्ने चाहना छ?
र यति बेला भने मसँग हातमा छ, म तपाईँहरूले अगाडि आउनुहोस् है लिनको लागि।
तपाईँ यामाहा हिमालय रोडिज बन्न तयार हुनुहुन्छ?
नितेश भण्डारी, Nitesh Bhandari,
Be the next Himalaya Roadies. This season, it's not just about strength or swag.
ल फर्म तपाईँहरूले हातमा लिनु पर्यो है, किनभने यो फर्म तपाईँहरूले आफ्नो नाम आए लगत्तै तपाईँहरूले ग्याङ लिडर्सलाई आफै बुझाउनु पर्ने हुन्छ है। यो इन्फर्मेसनहरू ग्याङ लिडर्सले हेर्नुहुन्छ, तर you have to submit it yourself. So please keep it within yourself. Raghunath Sarki, okay, Ashish Ghale,
Adventure र एन्टरटेनमेन्टको फुल season 7 को अडिसन हुँदैछ तपाईँहरूको सहरको यामाहा सोरुममा।
Dinesh Gurung,
आफ्नो मेन्टल र फिजिकल टफनेस टेस्ट गर्नु।
Elish Thapa,
हुने स्थानहरू: काठमाडौँ असार 21 गते, धरान असार
Rabindra Bastakoti,
असार 30 गते, बुटवल असार 25 गते, पोखरा श्रावण 1 गते।
Bikram Chhetri, Amisha Kunwar Chhetri,
हुने हो कि?
Sujan Roka, Sujan Roka, Sujan Roka, Deepak Negi, Deepak Negi, Rupak Baniya, Rupak Baniya, Pujan Jang Thapa, Pujan, Khagendra Giri. Alright, so यो फर्म चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ because this is how the gang leaders are going to get the basic information about you है। सो त्यसैले यो फर्म तपाईँहरूले आफै राख्नुपर्ने हुन्छ। तपाईँको नाम र तपाईँको सिरियल वाइज चाहिँ हामीले यता नोट गरिसकेका छौँ रेजिस्ट्रेसनमा। सो तपाईँहरूको नाम त्यही अनुसार नै अगाडि बढ्छ, तर फर्म तपाईँहरूसँगै राख्नुपर्ने हुन्छ है। Okay, alright, so we have on stage a very beautiful about to be roadie है। If God wishes, she is about to be roadie. Amisha हुनुहुन्छ है, उहाँ पनि कुँवर भन्दै हुनुहुन्छ, म पनि कुँवर है। उहाँले भर्खरै भन्दै हुनुहुन्छ तपाईँ पनि कुँवर हो है भनेर भन्दै हुनुहुन्छ। Yes, I am also Kunwar. Alright, so Amisha, I think अहिलेसम्मको लागि चाहिँ you are the only registered contender रोडिजको लागि होइन त? सो तपाईँ एज अ फिमेल पनि स्ट्यान्ड आउट हुने चान्स अझै बढेको छ।
But before that, apart from that, तपाईँले चाहिँ आज रोडिजको लागि भनेर कसरी प्रिपेयर गर्नुभएको छ, के छ प्रिपेरेसन?
मेरो चाहिँ अहिले चाहिँ प्रिपरेसन भनेको हल्का चाहिँ छ, गरिरहेको छु। त्यही हो, अब कन्फिडेन्स हुन पऱ्यो, हल्का फुल्का चाहिँ छ। अब यहाँ आएर हेर्दा चाहिँ मलाई चाहिँ खास गरी मैले दाइलाई नै पर्सनली लाइक चिनेको छु, अनि दाइले चाहिँ मलाई why not try गर, बी कन्फिडेन्ट। अनि म चाहिँ एक्लै थिएँ भनेर अघिसम्म लजाइरहेको थिएँ, तर अहिले चाहिँ ठिकै छु, केही भएन।
तपाईँहरूको साथीहरू, तपाईँको कन्टेन्डर्सहरू सँगै हुनुहुन्छ, तपाईँहरू सबैजना सँगै नै जाँदै हुनुहुन्छ। र यति बेला भने तपाईँ कतिको कन्फिडेन्ट हुनुहुन्छ कि ल म आज आइसकेँ, अडिसनमा सेलेक्ट हुन्छु, मेरो जतिको क्षमता भएको मान्छे सेलेक्ट हुन्छ भन्ने कतिको कन्फिडेन्ट हुनुहुन्छ?
कन्फिडेन्स चाहिँ छु, अब कन्फिडेन्स हुनै पर्यो, ओभर कन्फिडेन्स चाहिँ हुन भएन। जस अब आफूले गर्ने हो, सिलेक्ट भए नै हुन्छ, नभए नै हुन्छ। जस मलाई चाहिँ एकचोटि ट्राई गर्न मन थियो यस्तो रोडिजमा चाहिँ, लाइक मैले चाहिँ अहिलेसम्म यस्तो सोहरूमा चाहिँ ट्राई गरेको थिएन, अनि सो त्यही भएर।
Okay, at least I try, पछि पछि त नहोस् न, म गएको भए सेलेक्ट हुन्थ्यो होला, म रोडी हुन्थ्यो होला भन्ने चाहिँ नहोस्, होइन? Alright, that's the determination we like, that is the Roadie spirit. र आज भने तपाईँ देखिसक्नु भएको छ हाम्रो कन्टेन्डर्सहरूले they are showcasing their own talent, होइन? सो यो स्टेज पनि तपाईँहरू जस्तै कन्टेन्डर्सको जुनुन देखाउनको लागि हो। So what are you going to do for us today?
I think अहिलेको लागि चाहिँ म केही डान्स गर्छु।
Okay, dance गर्नुहुन्छ है? ओके, हिपहप डान्स गर्नुहुन्छ। Okay, so would you like to choose a song?
हुन्छ, त्यो जस्टिन बिबरको सरी गर्छु।
Justin बिबरको Sorry, original or remix?
Remix also okay, जस्तो भन्दा।
Okay, so उहाँले चाहिँ जस्टिन बिबरको सरी भन्ने गीतमा डान्स गर्छु भन्नुभएको छ है। And by the way, you look so pretty. Do you guys agree? Do you guys agree? Alright, so उहाँले चाहिँ जस्टिन बिबरको सरी भन्नुभएको छ। म चाहिँ झ्याप झ्याप बजाइदिइहाल्छु है त उहाँको लागि जस्टिन बिबरको Sorry. Are you ready to watch a dance? Are you guys ready? Alright. Justin Bieber Sorry. Alright. So भित्रको सङ चाहिँ एकछिन पज गरिदिनु, म यहाँबाट उहाँको लागि गीत बजाइदिन्छु है। के यहीँबाट बजाउने? यहीँबाट बजाइदिउँ? Alright, let's try है। Everybody.
Referee. So let me, oh let me redeem or redeem on myself tonight. Missing more than just your body. Oh, sorry now. More than I let you down. Is it sorry now? You know that there is no innocent one in this game for two.
Alright, thank you so much. तपाईँहरूलाई पनि हामीले कन्टेन्डर्सहरूमा धेरै फिजिकल स्ट्यामिनाको एक्सर्साइजहरू देखिसक्यो। Are you guys willing to showcase your talent डान्सको थ्रुबाट? Any boys? Okay, he is already here. Okay, you are also very determined today. तपाईँले पेसेन्स भएर कुरिरहनु पनि भएको छ। सो रघुनाथजी, आज तपाईँ कतिको कन्फिडेन्ट हुनुहुन्छ कि म त आज फाइनलिस्ट हुन्छु, म सेलेक्ट भएर जान्छु भन्ने कतिको छ आत्मविश्वास?
कतिको कन्फिडेन्स चाहिँ छ ममा।
है छ जस्तो लाग्छ, मलाई पनि लाग्छ है तपाईँलाई देखेर। सो तपाईँले चाहिँ यो अडिसनको लागि भनेर आफूलाई कतिको प्रिपेयर गर्नुभएको छ?
फुल्ली प्रिपेयर गरेको छु। अब रनिङहरू, एक्सर्साइजहरू गरेर अब ट्रेकिङ नै गइरहेको हुन्छ बेला बेलामा।
तपाईँ प्रोफेसनली के गर्नुहुन्छ?
सप्लै हो मेनली, त्यही भनौँ। अनि अब पुलअप बार छैन, त्यही
हजुर, प्रोफेसनली पेसागत हिसाबले के गर्नुहुन्छ?
स्टुडेन्ट हो अनि ट्रेकिङ गाइड हो।
ट्रेकिङ गाइड हुनुहुन्छ है। भनेपछि तपाईँको फिजिकल स्ट्यामिना त मजाले नै छ। अलराइट, सो आज चाहिँ तपाईँहरूले यो स्टेजमा तपाईँले के गर्ने अहिले?
पुसअप।
पुसअप गर्नुहुन्छ। अलराइट, सो म्युजिकली चाहिँ हामी पुसअप गर्दैछौँ। रघुनाथजीको लागि एकचोटि रघुनाथजी, रघुनाथजी, okay, I'm so sorry to interrupt you है। तपाईँले यो यस्तो मजाले एक्सर्साइज गरेको रोक्नु मन थिएन मलाई, तर हामीले चाहिँ one by one, one by one धेरै गरिसक्यो नि त होइन। अब तपाईँले कसैलाई च्यालेन्ज गर्नुभयो, दुईजना भएर टक्करको गेम भयो, ब्याटल जस्तो देख्यो भने बल्ल रमाइलो हुन्थ्यो कि जस्तो लाग्यो कि हाम्रो अडियन्सको लागि पनि, होइन र? हो कि होइन? अलराइट, सो रघुनाथजी, तपाईँ किनभने हुनुहुन्छ होइन, तपाईँ देखि पनि सक्नुभएको छ, को चाहिँ मेरो अलिकति टक्करको छ भन्ने खालको लागेको छ। Who do you want to challenge today?
नाम त थाहा छैन, अब त्यो मेरो ब्रदर हुनुहुन्छ, आउनु।
Okay, उहाँको ब्रदर हुनुहुन्छ, च्यालेन्ज गर्छु भन्दै हुनुहुन्छ। ओके, आउँदै हुनुहुन्छ। I think उहाँ कल्लीको पाल्नु भएको जेन्टलम्यान हुनुहुन्छ। उहाँ अब पछाडिको ए कालो लगाउने उहाँले प्रिपेयर भएर आउँदै हुनुहुन्छ, मोबाइल सोबाइल निकालेर अब आउँछु भनेर आउनुभएको छ।
यहाँ कालो लाग्यो।
ओके, अलराइट। तपाईँको फिजिक हेरेर you look like a gym person हो।
Yes madam.
Alright, so तपाईँले चाहिँ आज के गर्नुहुन्छ उहाँलाई फिजिकली टक्कर दिनको लागि?
नर्मल च्यालेन्ज गरौँ न, पुसअप च्यालेन्ज।
अनि पुसअपबाट सुरु गरौँ है त। So what's your good name?
Dinesh Gurung.
Dineshji, तपाईँ पहिलेबाट साथी हुनुहुन्छ?
We are from Syangja. दुइटै स्याङ्जाबाट हो।
अब स्याङ्जाबाट हुनुहुन्छ है। तपाईँहरूको दोस्ती भएको कति टाइम भयो?
भर्खरै भेटेको अघि।
भर्खरै भेटेको है, भर्खरै बोलचाल भयो, भर्खरै थाहा पाउनु भयो कि दुईजना स्याङ्जाबाट हुनुहुन्छ, स्याङ्जाली हुनुहुन्छ दुईजना है त।
स्याङ्जाले पावर देखाउनु पऱ्यो अब।
अलराइट, सो दुईजना स्याङ्जालीले आज प्रोग्राममा आफ्नो पावर देखाउँदै हुनुहुन्छ। Let's start with the challenge. तपाईँको गुड नेम अगेन?
दिनेश गुरुङ।
एकचोटि दिनेशको लागि पनि हल्ला चाहियो। अलराइट, सो फेरि है त चेयरअप गर्नु पर्यो। च्यालेन्ज हुँदैछ, फिजिकल्ली टायरिङ काम हो है पुसअप भनेको त, हो कि होइन? सो उहाँको लागि चाहिँ एकचोटि इन्करेजमेन्टको लागि, पुस गर्नको लागि एकचोटि हल्ला गरौँ है। रघुनाथको लागि हल्ला चाहियो। अलराइट, दिनेशको लागि पनि त्यस्तै हल्ला चाहियो है। Alright, now let's go. Please get on your mark and we'll start the challenge. Alright. ल, Dinesh and Raghunath both are from Syangja. 1 on 1 को यो च्यालेन्ज हो। Alright. दुईजनाको फिजिक त्यत्तिकै स्ट्रङ देख्नु भएको छ है। Alright. कडक फिजिक लिएर रघुनाथजी भर्खरै हात मसल क्राम्प भयो, मसल क्राम्प भयो। Don't worry Raghunathji, you will be alright. So अलिकति ठिक भएको छ, क्राम्प भयो है। I think we should not continue this push-up challenge अहिलेको लागि है, किनभने अडिसन्सको लागि you have to be healthy त्यति बेला। So such a nice view है। Up to you, main अडिसनमा हामी भेट्नेछौँ है त। अहिलेको लागि प्लिज don't worry, अझै हामीसँग टाइम छ, आधी घन्टा एक घन्टा अझै टाइम लाग्छ तपाईँको पालो आउनको लागि। सो त्यति बेलासम्म आइस लगाएर हुन्छ अथवा स्ट्रेच गरेर हुन्छ, त्यति बेलासम्म you can rest है। अलराइट, रघुनाथजीको लागि सपोर्टको लागि हल्ला चाहियो। Alright, do not worry Raghunathji, you will be alright. यति बेला भने हामीसँग दिनेशजी हुनुहुन्छ। दिनेशजीको लागि कोही च्यालेन्ज गर्ने हुनुहुन्छ? Alright, आइसक्नु भयो है, आइसक्नु भयो। रोडिजलाई यही नै हो कि मजा, अरू ठाउँमा भएको भए आइदिनुहोस् आइदिनुहोस् भन्नु पर्थ्यो होला। रोडिजमा त everybody is willing to come forward. Alright, what's your good name again?
Vikram Chhetri.
Alright, Bikram Chhetri, तपाईँले भर्खरै नै उहाँ दिनेशको फिजिक देख्नुभयो, त्यो एक्सर्साइज गर्दाखेरि पनि देखिन्छ यो मान्छे कतिको बलियो छ भनेर देखिसक्नु भएको छ नि है। सो तपाईँ पनि आज अडिसनको लागि कतिको कन्फिडेन्ट हुनुहुन्छ कि म त सेलेक्ट हुन्छु भनेर?
पक्का हुन्छ।
ढुक्क हुनुहुन्छ है। तपाईँले अडिसनको लागि कसरी प्रिपेयर गर्नुभएको छ?
खासै गरेको छैन, 2 महिना जति भयो।
2 महिना भयो है। 2 महिना is a long time होइन र? 60 days is a long time. So आज तपाईँको 60 डेजको मेहनत हामी अडिसनमा जानभन्दा अगाडि अहिले देख्छौँ है त। Alright, thank you so much, thank you so much. Again हामी तपाईँहरूको च्यालेन्ज चाहिँ भित्र नै गराउँछौँ है त। Alright. र आज भने हामी पोखरामा छौँ, the tourism capital of Nepal. र यति बेला भने रोडिजको fearless, boldest and wildest gang लिडर्सहरू आइसक्नु भएको छ। Are you ready to welcome them? Contenders, Roadies, are you ready to welcome your gang leaders? Are you ready? I cannot hear you. Are you ready?
ग्याङ लिडर्सहरू आइसक्नु भएको छ। We are welcoming them in a very short while. र अब भने हामी यो स्टेजमा यो जुनुनका साथ हामी ग्याङ लिडर्सलाई बोलाउँदैछौँ, जसको स्वागले, जसको एटिट्युडले र जसको पावरले हिमालय रोडिजलाई रोडिज बनाएको छ। Now we are welcoming our gang leaders in a very short while. Are you ready to welcome them? I want to hear you once again. Are you ready? Ladies and gentlemen, time has come to welcome the baddest, the boldest, and fearless leaders of this season. Yamaha Racing presents Himalaya Roadies Season 7, Hell or Heaven. Sets them, the one whose attitude speaks louder than words. Make some noise for your gang leader, the heartthrob of Nepal, Anup Jung Shahi, Priyanka Karki, Kabita Nepali, and Laure aka Ashish Rana. We welcome you here on the stage. Ladies and gentlemen, make some noise for your gang leader, Anup Jung Shahi. Here we have your gang leader, Anup Bikram Shahi. Anup Bikram Shahi, gang leader को लागि हल्ला चाहियो है। And now we welcome जसको आँखाले स्ट्र्याटेजी र हर्टले ब्रेभरी अनि स्टाइलले सबैको माइन्ड ब्लो गरिदिन्छ। Let's make some noise for Priyanka Karki. And now जो च्यालेन्जमा एकदमै काम हुन्छ तर रियलमा एकदमै दबङ्ग हुनुहुन्छ, the OG, the game changer र पोखराको हट, पोखराको शान, आशिष राणा AKA Laure. Alright, अनि अब आउँछ त्यो नाम जसले सगरमाथाको चुचुरो जस्तै आफ्नो नामलाई टपमा राख्नु भएको छ, जसको आवाजमा दम छ, जसको बोलीमा दम छ, our newly joined gang leader Kabita Nepali. Alright, र एकचोटि सबैजनाले हाम्रो फियरलेस, बोल्डेस्ट र वाइल्डेस्ट ग्याङ लिडर्सको लागि हल्ला चाहियो। Alright, so here we have मेरो आँटैमा हुनुहुन्छ, हामी सबैले वेट गरिरहेका थियौँ हाम्रो ग्याङ लिडर्सहरूलाई। Here we have Priyanka Karki हुनुहुन्छ। तपाईँहरू उहाँसँग इन्टरेक्ट गर्न रेडी हुनुहुन्छ? हामी चाहिँ अहिलेसम्म इन्टरेक्ट गरिरहँदाखेरि हामी चाहिँ ग्याङ लिडर्सहरूलाई यस्तो क्वेसन सोध्नु पऱ्यो है भनेर पनि भनिरहनु भएको थियो। So we going to ask few questions. Can you allow that? Alright, so हाम्रो प्रियङ्काजी हुनुहुन्छ। She has been an amazing personality. उहाँको एक्टिङको इन्डस्ट्रीदेखि लिएर सोसियल मिडियादेखि लिएर she is rising and thriving everywhere. And अहिले चाहिँ this is my first time seeing her. I think she is more pretty in real life. Do you agree? Yes. So our question is that Himalaya Roadies Season 7 मा छौँ हामी। Apart from the winning history, हामी अडिसनमा आउने कन्टेन्डर्सहरूले जहिले पनि if they have to choose gang leaders, I think top लिस्टमा Priyanka Karki is the name. So आज हामी पोखरामा छौँ, the last city for the auditions. आज आउने कन्टेन्डर्सहरूमा तपाईँले मेन भनेको हाम्रो कन्टेन्डर्सहरूमा कस्तो क्वालिटी खोज्नुहुन्छ?
नमस्ते पोखरा, खै त एनर्जी? नमस्ते, सन्चै हुनुहुन्छ? सो I think every सिटीले आफ्नो युनिक नेचर बोकेको हुन्छ। त्यसरी नै पोखरामा पनि I'm looking for unique individuals, होइन? आफ्नो ट्रु सेल्फ हुनुहोस्, भित्र आउनुहोस्, let's get to know each other. र तपाईँमा साँच्चै नै त्यो फायर छ भने त्यो फायर मलाई देखाउनुहोस्, म त्यही फायर नै खोजिरहेको छु। यही भन्न चाहन्छु। All the best Pokhara.
Alright, एकचोटि फेरि प्रियङ्का कार्की ग्याङ लिडरको लागि हल्ला चाहियो है। Yes, you have already become the अफ पोखरेलिज है त। र यति बेला भने हामी हाम्रो ग्याङ लिडर्सहरू प्रोग्राममा आउनुभएको छ। सिजन 7को हामी हिस्ट्रीलाई विटनेस गर्दैछौँ र यति बेला पनि हामी Yamaha Racing presents Himalaya Roadies season 7मा छौँ। हामी पोखराको अथोराइज अफिसियल यामाहा सोरुममा छौँ र हामी उहाँहरूलाई अफिसियल्ली welcome गर्न चाहन्छौँ र welcome गर्नको लागि हाम्रो यामाहा सोरुमको चेयरपर्सन हुनुहुन्छ, म राजु श्रेष्ठ सरलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। Yamaha has been the official title sponsor from season 2. Season 2 देखि हामीलाई season 7 सम्म यामाहाले साथ दिइरहनु भएको छ। एकचोटि यामाहाको लागि पनि हल्ला चाहियो। Yes. अब भने we are interacting with the man whose action speaks louder than words. उहाँले रोडिजमा अहिलेसम्म दुईटा सिजनको च्याम्पियन बनिसक्नु पनि भएको छ। यदि यो पल्ट पनि सिजन 7, सिजन 6 उहाँले जितिसक्नु भएको छ, सिजन 7 पनि जित्नुभयो भने it's going to be a hat-trick, होइन? र हामी सबैको, I think हाम्रो मेल्स, मोस्टली हाम्रो मेल कन्टेन्डर्सहरूको फेभरेट पनि हुनुहुन्छ अनुप विक्रम शाही सर, हाम्रो ग्याङ लिडर। सो यति बेला भने you have also a little bit of pressure, किनभने दुईचोटि जितिसक्नु भएको छ, लास्ट सिजन पनि जित्नुभयो। सो यो सिजनको लागि तपाईँले आफ्नो स्ट्राटेजीमा कस्तो चेन्ज ल्याउनु भएको छ अथवा यो स्ट्राटेजीमा मुभ गर्छु भनेर सोच्नु भएको छ? Can you please share that if it is feasible?
Well, तपाईँले आफै आन्सर दिनुभएछ, यो सिजन 7 पनि मैले नै जित्ने हो, that's for sure, होइन? सो मेरो विचारमा योपालि चाहिँ मलाई पोखराले जिताउँछ जस्तो लागिरहेको छ। So see you inside and show me what you have. Alright, see you inside, guys. I have a joker.
र जस्तो हाम्रो ग्याङ लिडर अनुपजीले भनिसक्नु भएको छ, हाम्रो ट्रेलरमा पनि देखेका छौँ, होइन? ट्रेलरमा पनि I think it has been portrayed in such a way that Anup सरको, हाम्रो ग्याङ लिडर अनुपजीको चाहिँ favorite city, one of the favorite city Pokhara पनि हो। Is that true?
Absolutely. So योपालि चाहिँ मलाई पोखराले जिताउँछ जस्तो लाग्छ, for sure.
Alright, so पोखरेलीहरूको लागि पनि थोरै प्रेसर छ। हाम्रो अनुपजीको झुकाव पनि पोखरातिर छ त। पोखरेलीहरूको लागि it's also a good news. You guys agree? Yes. अब भने we are going to have a chit chat with our newly joined member, जसले भर्खरै माउन्ट एभरेस्ट समिट गर्नुभएको छ र यति सानो यङ एजमा, यत्रो यङ एजमा उहाँ एज अ टिम लिडरको ग्याङ लिडर पनि आइसक्नु भएको छ। यो सेलेक्सनको प्रोसेसदेखि लिएर म ग्याङ लिडर भइसकेँ भन्दाखेरि त्यो पावरफुल जर्नी तपाईँको लागि कस्तो एक्सपिरियन्स रह्यो?
Thank you, first of all, for the question. Especially not just Everest, it's Lhotse to 8000 मिटरको हिमाल विदिन 24 आवरमा दुइटा मैले समिट गरेको हो। सो हल्का एभरेस्ट एभरेस्ट मात्र भन्दा हाम्रो नेपालको त्यो अलिकति डोमिनेट भएको जस्तो फिल हुन्छ मलाई, कज एभ्री हिमालहरू छ यस्तो हाई हाई पिकमा, जस्तै माउन्टेन ड्यूले पनि गरिरहनु भएको छ त्यो हिमालहरूलाई प्रमोसन, होइन? So I think we should know हाम्रो आफ्नै होमल्यान्डको हिमालहरू चाहिँ जस्तो मलाई लाग्छ। That's it. अनि I'm super excited for Pokhara. So म चाहिँ रियालिटी सोको लागि रोडिज भन्दा पनि जुन चाहिँ आफ्नो लाइफमा एउटा पक्का रोडी छ, होइन, जसले चाहिँ स्ट्रगल गरेर अगाडि आइरहेको छ, उनीहरूलाई खोजिरहेको छु र उनीहरूमै नै हुन्छ जुन जित्ने जोस जलवा भन्ने। Not just reality सोको लागि मात्र होइन, होइन, साँच्चीकै स्ट्रगल गरेको मान्छेहरूलाई खोजिरहेको छु म। सो त्यही हेर्नेछु भित्र पनि एन्ड I'm super excited पोखराको एनर्जी फिल गर्न। Thank you.
Alright, so अब पोखराको एनर्जी, पोखराको थ्रिल, उहाँहरू बिहानैबाट नै तपाईँहरूलाई भेट्ने, आफ्नो स्किल देखाउने, ट्यालेन्ट देखाउने भनेर they already apart from the mountains हाम्रो पोखरेलीहरू they are super excited. र पोखरा हाम्रो अडिसन्सको लागि लास्ट सिटी पनि हो। तपाईँहरू थुप्रै सिटीहरू ट्राभल गरेर आइसक्नु भएको छ। तपाईँहरूले अरू सिटीमा मिसिङ भएको क्वालिटी आज पोखरामा कस्तो खोज्दै हुनुहुन्छ?
सबै सिटी दमदारै छ, होइन, तर अलिकति बायस जस्तो पनि हुन्छ। पोखरा चाहिँ मेरो वान अफ the एकदमै फेभरेट सिटी हो र यहाँको एकदम यो पहाडहरू, हिमालहरू एकदमै नजिक छ अनि यहाँको जोस एउटा हुन्छ छुट्टै प्रकारको हुन्छ। सो मलाई माउन्टेन मनपर्ने भएर पोखराबाट माउन्टेनको भ्यू पनि एकदमै राम्रो देख्छ। अनि I think यहाँको कन्टेस्टेन्टहरूमा पनि त्यत्तिकै हिमाल जस्तो अटल जलवा छ भन्ने मैले एक्सपेक्टेसन राखेको छु। सो या, त्यही नै हो।
Alright, so कविताजीको हरेक शब्दमा माउन्टेन झल्किरहेको छ, हिमाल झल्किरहेको छ। हाम्रो हिमालयन रोडिज सिजन 7 पनि हामी माउन्टेन ड्यूको एसोसिएसनमा हामीले अर्गनाइज गर्दैछौँ। घाममा बसिरहनु भएको छ यति बेला पनि माउन्टेन ड्यू पिउँदै रिफ्रेस भइरहनु होला। र अब भने हामी सबैको पोखरेलीहरूको हार्ट थ्रोब पोखरेली, अघि हामी यहाँ स्टेजको बेलामा इन्टरेक्ट गर्दै पनि थियौँ, त्यति बेला सबैजनाले ल कसको ग्याङमा जाने भन्दाखेरि अब मोस्ट हाम्रो पोखरेलिजहरूको नाम पनि आइरहेको थियो हजुरको। हामी पोखरेली भएर पनि होला, तपाईँको नाम चाहिँ हामी मोस्ट पोखरेलिजमा आइरहेको पनि छ। सो तपाईँको सहर पनि हो, तपाईँको होम टाउन पनि हो र आज पोखराको अडिसन्समा तपाईँले पोखरेलीहरूबाट कस्तो जोस एक्सपेक्ट गर्नुभएको छ, कस्तो क्वालिटी एक्सपेक्ट गर्नुभएको छ? What's the one message you want to give to them?
धन्यवाद सर्वप्रथम। र के भन्न चाहन्छु भने स्टार्टिङमै पोखरामा घर छ, हामीलाई के को डर छ, होइन त? पोखरामा घर छ, हामीलाई के को? वान मोर टाइम, पोखरामा घर छ, हामीलाई के को? पोखरामा घर छ, हामीलाई के को? राइट। र पोखरा मेरो एकदमै फेभरेट सिटी, किनभने म यहाँ खुद जन्मिएँ असार 11 गते, आजभन्दा कति वर्ष अगाडि, होइन? अब यो बाटोमा त म अब चप्पल पड्काउँदै कुकुरलाई डराउँदै हिँडेको राखेको हो, मेरो आफ्नै होम टाउन हो। हरेक गल्ली गोरेटो धुलो सानसानो ढुङ्गासँग नि म परिचित छु। त्यस कारणले पोखरेली एउटा रगतको नाता पनि छ र धेरै कुराको साइनो छ जस्तो लाग्छ मलाई। र पोखरेलीमा डेफिनेटली म पनि एउटा पोखरेली भएको नाताले गर्दाखेरि मैले तपाईँहरूलाई देख्दाखेरि एउटा ऐना हेरे जस्तो फिल हुन्छ क्या, होइन? त्यसै कारणले let's face each other, let's face yourself, let's ऐना हेरेर भित्र गएर। Cheers.
All right, such a short and powerful speech. एकचोटि the gang leader Ashish Rana AK लाउरेको लागि हल्ला चाहियो। All right, we are very excited. The auditions, the main auditions, Himalaya Roadies Season 7 को last city पनि हो। पोखराको audition सुरु हुँदैछ। एकचोटि newly joined member gang leader Kabita नेपालीको लागि पनि हल्ला चाहियो। All right, the winner of last season, season 6 को winner पनि हुनुहुन्छ। Everybody's favorite. Let's make some noise for gang leader Anup Bikramacharya. All right, and the powerful, the fearless woman, the gang leader Priyanka Khadka लागि पनि। All right, ल है त, अब भने हाम्रो यो हिमालय रोडिज सिजन 7 को लास्ट अडिसन हो। तपाईँहरू फाइनल्स हुने नहुने आजको दिन डिटरमाइन गर्छ। एकचोटि चारैजनाको लागि हल्ला चाहियो। Thank you so much. अब भने we Roadies र्यालीमा जाँदैछौँ, त्यसपछि we will see you on the auditions. Thank you so much. Are you guys excited? Are you all excited? All right.
रोडिजको last audition चाहिँ पोखरा रहेछ। सो यहाँ अलिकति कार्यक्रम भइरहेको चाहिँ रहेछ साथीहरू। सो अलिकति मैले यहाँ खिच्ने जमर्को चाहिँ गरेँ। त्यो भिडियो हेरेर इन्जोय गरिदिनुहुन्छ मैले पूर्ण आशा लिएको पनि छु। सो यति भन्दै यो भिडियोबाट म बिदा पनि माग्न चाहन्छु साथीहरू। सो नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, लाइक सेयर कमेन्ट गर्न नभुल्नु होला। वरपर ख्याल गर्नु होला, ताला चुकु चाबी आफ्नो घरको वृद्धहरूको लागि औषधि मूल्य पानी ख्याल गरिदिनु होला हृदयबाट अनुरोध गर्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ यो पोखरी लोकल केटो यहाँहरूबाट बिदा लिन चाहन्छ। जय नेपाल।